देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्ने प्रक्रिया सुरु, पक्राउ पुर्जी जारी। प्रधानमन्त्रीले गरे राजदूतहरूसँग सामूहिक भेट। 3 दिनपछि फेला पर्यो युवकको शव। अनुसन्धान, नवप्रवर्तन र प्रविधि विकासका लागि महावीरले मागे छुट्टै मन्त्रालय। विदेश जाने श्रमिकले विमानस्थलमा हवाई टिकट र पैसा तिरेको रसिद अनिवार्य देखाउनु पर्ने।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। जिल्ला अदालत काठमाडौँका दुई अधिकारीले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान विभागको पत्रका आधारमा पक्राउ पुर्जी जारी गरिएको बताए। मंगलबार न्यायाधीश महेन्द्र बहादुर कार्कीको इजलासले पक्राउ अनुमति दिएको स्रोतले भन्यो। यो सँगै देउवा दम्पतिलाई फरार सूचीमा राखिएको छ। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरणका विषयमा छानबिन भइरहेको थियो। गृह स्रोतका अनुसार रेड नोटिस जारी गर्नकै लागि देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। विदेशमा रहेका व्यक्तिलाई पक्राउ गरी नेपाल ल्याउन इन्टरपोल मार्फत रेड नोटिस जारी गरिन्छ। त्यसको पहिलो औपचारिक कदम पक्राउ पुर्जीबाट जारी हुन्छ। सरकारले पूर्व मन्त्रीहरू देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्रीहरू आरजु राणा देउवा र दीपक खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा विस्तृत अनुसन्धान अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका पूर्व प्रधानमन्त्री देउवा सपरिवार विदेशमा छन्। फागुन 13मा देउवा सिंगापुर गएका थिए। त्यसअघि नै पत्नी आरजु भारत हुँदै सिंगापुर पुगेकी थिइन्। बीचमा दुवैजना उपचारका लागि हङकङ गएर सिंगापुर नै फर्किएका थिए। जेनजी आन्दोलनपछि 10 कार्तिकमा उनीहरू उपचारकै लागि सिंगापुर गएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग आज सामूहिक भेट र संवाद गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री शाहले उनीहरूसँग सामूहिक भेट र संवाद गरेका हुन्। सो भेटमा भारत, पाकिस्तान, कोरिया गणराज्य, बेलायत, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र संघका राजदूत नियोग प्रमुखको उपस्थिति रहेको थियो। राजदूत एवं नियोग प्रमुखहरूले प्रधानमन्त्री शाहलाई बधाई दिँदै सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेका थिए। उनीहरूले नेपाली जनताको हितमा परिणाम दिने गरी नेपाल सरकारका कार्यहरू समर्थन र सहयोगको प्रतिबद्धता समेत व्यक्त गरे। प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिलाई दोहोर्याउँदै छिमेकी मित्र राष्ट्र र विकास साझेदारीहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझै प्रगाढ बनाउनु पर्ने आवश्यकतामा जोड दिए। उनले शान्ति साझा प्राथमिकता हुनुपर्ने भन्दै नेपाली श्रमिक तथा विदेशमा रहेका नेपाली समुदायको सुरक्षा र हित सरकारको उच्च प्राथमिकता रहेको बताए। प्युठानमा नुहाउने क्रममा बगेर बेपत्ता एक युवकको शव 3 दिनपछि फेला परेको छ। स्वर्गद्वारी नगरपालिका 6 भान्डाराका 19 वर्षीय नवराज घरती चैत 23 गते दिउँसो 3:30 बजेतिर बगेर बेपत्ता भएका थिए। ट्र्याक्टरका सहचालक उनी मण्डवी गाउँपालिका 1 सिमचौर स्थित माडी नदीमा नुहाउने क्रममा बगेर बेपत्ता भएका थिए। उनको खोजीका क्रममा बुधबार बिहान 8:30 बजेतिर शव फेला परेको प्युठानका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हरि भट्टराईले बताए। प्रतिनिधि सभा सदस्य महावीर पुनले सरकार र राजनीतिक दलहरूलाई नातावाद, कृपावाद र चाकरीवाद अन्त्य गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै पुनले नेपालमा लामो समयदेखि भाइरसका रूपमा नातावाद, कृपावाद, चापलुसीवाद र चाकरीवादले जरा गाडेर बसेको टिप्पणी गरे। उनले भने, यो भाइरस नेपाल एकीकरण पछिको कालखण्डदेखि सुरु भई विभिन्न राजनीतिक परिवर्तन, राणा शासन, 2007 सालको क्रान्ति, 2046 सालको जनआन्दोलन र 2063 सालको आन्दोलनपछि पनि समाप्त हुन सकेको छैन। यो प्रवृत्तिले अझैसम्म पनि देशलाई छाडेको छैन। नयाँ सरकार र नयाँ सांसदहरूलाई यस प्रविधिबाट मुक्त हुन नसकेको बताए। उनले थपे, अबदेखि कुनै पनि नेता वा मन्त्रीले आफ्नो नाता गोता, आफन्त र इष्टमित्रलाई लाभ हुने पदमा नियुक्ति गरेको खबर सुन्न नपरोस्। यस्तो कार्य जारी रहेमा अन्तत घाटा राजनीतिक दल र नेताहरूकै हुनेछ। उनले जनताको समर्थनमा सरकार सञ्चालन गर्न चाहने जुनसुकैलाई पनि पारदर्शिता र योग्यताका आधारमा नियुक्ति प्रणाली अपनाउनु पर्ने बताए। नेपालको आर्थिक विकासका लागि विज्ञान तथा प्रविधिलाई उच्च प्राथमिकतामा राख्नुपर्नेमा जोड दिए। अनुसन्धान, नवप्रवर्तन र प्रविधि विकासका लागि छुट्टै कोष स्थापना गर्नुपर्ने तथा बलियो मन्त्रालय गठन गर्नुपर्ने बताए। वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि विमानस्थल जाँदा थप कागजात अनिवार्य गरेको छ। वैदेशिक रोजगार विभागले 2082 चैत 29 गतेदेखि लागू हुने गरी वैदेशिक रोजगारमा जाने सबै श्रमिकले विमानस्थलमा पुग्दा थप कागजात देखाउनु पर्ने भएको छ। तोकिएका कागजात नहुँदा विदेश जान समस्या हुन सक्ने भन्दै विभागले अनिवार्य रूपमा थप कागजात साथमा राख्न अनुरोध गरेको छ। सूचना अनुसार श्रमिकले गन्तव्य मुलुकसम्मको हवाई टिकट र सो टिकटको बिल रसिद देखाउनु पर्नेछ। त्यस्तै मेन पावर कम्पनी मार्फत जाने भए सो संस्थालाई बुझाएको सेवा शुल्कको आधिकारिक रसिद समेत अनिवार्य गरिएको छ। विभागले सबै इजाजत प्राप्त संस्थालाई वैदेशिक रोजगारी सम्बन्धी सेवा शुल्क लिँदा श्रमिकलाई अनिवार्य रूपमा भाउचर रसिद उपलब्ध गराउनु पनि निर्देशन दिएको छ। विभागले श्रमिकलाई आवश्यक कागजात पूरा गरेर मात्र विमानस्थल जान आग्रह गर्दै नियम पालना नगर्दा यात्रा प्रभावित हुन सक्ने चेतावनी दिएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।